त्यो घाम ताप्न जान बुढो मान्छे जस्तो के आयो तपाईँहरू बसेको? ल ल ल, सानो बोक्ने, सानो अर्को ब्याग छैन? नक्लासम्मको गाडी पाइयो, छिटो चढ छिटो छिटो। नक्लासम्मको गाडी पाइयो हामीले, फ्रीको गाडी होला नि, पैसा दिनु पर्दै पर्दैन। हामी बिट्टुलाई दबाई गर्न आइपुग्यो। यता हेर्दा बिट्टु नाकामा माटो दलिदिन्छ। आहो, हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। आज चाहिँ हाम्रो केटाकेटी धेरै नै छन्। बिट्टु छ, रिया छिन्, यता प्रिया छिन्, अझै वर्षा नि आइछिन्। स्कुलको छुट्टी भएको सबै केटाकेटी बल्ल भेला भयो। बिट्टुलाई पनि साथी भयो। बिट्टु एक्लै भएको थियो, बल्ल बिट्टुलाई पनि साथी भयो। बिट्टु चाहिँ अब खेल्ने साथी भएछन्, रमाएको छ होइन बिट्टु? खेल्दै खेलेछैनस्? खेलिस् हो। बिट्टु पनि रमाइरहेको छ। एक दुई दिन भयो, ए दुई दिन भयो नि, हिजो आएको न अस्ति अरे, अस्ति हो नि, अस्ति आएको। अस्तिबाट चाहिँ बिट्टु एकदम खुसी छ, साथी भेट्टायो, खेलिरहेछ। नाक पनि कुच्चा आई, साथी भेट्टाएर धेरै उफ्रेर कुच्चियो नाक त होइन, लडिरहेछ कुच्चेको। जो मार्ता लिएर आउँदा म ठिक गरिदिन्छु। रियाहरू पनि आज जाने हो नि। अनि आज आएर बिट्टुलाई साथीहरू को? ए वर्षा छिन्, वर्षा त बस्छन्, एक दुई महिना बस्छन्। बिट्टु रिया र तिरो चाहिँ आज जान्छन्। फेरि कहिले आउँछु भने दाउरा काट्दा नि, पिकनिक खाना जाने नि खोलातिर, वारिङ खोला नि। बल्ल भाँडाकुँडा निकाल्यो हाम्रो, भात सात खाएर म छु बाँकी, भात सात रोटी खाएन, सबैले भ्याए, सबैले भ्यायो खाएर। अब म मात्रै बाँकी छु रोटी खान। रोटी खाने हो आज, गेम खेल्ने हो नि एउटा। आज म, रिया, प्रिया सबैजना घरका टोटल्ली पुरै माथिका तलका सबै मिलेर 10-12 जना भएर गेम खेल्ने आज नि, हुन्छ कि न? वर्षा दिदी, सरसा दिदी, गणे दाइ सब गेम खेल्ने आज है। ल अहिले गेम कस्तो गेम खेल्ने पछि भनौँ ल, पहिला नास्ता गर्नु पऱ्यो। घाम त मजाको लाग्छ नि होस्। म मौसमको पनि जानकारी दिँदै राख्छु, किनकि दिनबाट जाने कोही पनि छैन यताउता, मैले यो जानकारी दिने भने न्युज रिपोर्टर पनि मै हो, ब्लगर पनि मै हो। बिट्टु अरू दिदीले सुन्दैनस् क्या हो? हँ, बोरो छु, कान सुन्दैन? नाक क्या र कुच्चा आएछ क्या हाम्रो बिट्टुले त्यो अचम्मै तरिकाले। हिजो लडी भने अझ 4-5 दिन भयो हिजो लडी भनेको नि। रोटीको बन्दोबस्त भयो? ल ल्याउ रोटी खाऊँ पहिला। के अरे सबै घाँस खान जानुपर्छ अलिक, अब एकछिनमा घाँस खान जाने हो। घाँस काटेर आएर केटाकेटीलाई एकछिन गेम खेलाउनु पऱ्यो। आज कता कता हुन्छ गइचाल थाहा छैन, अहिलेसम्म त घरमै छु। त्यो घाम ताप्न जान बुढो मान्छे जस्तो के आयो तपाईँहरू बसेको? जा घाम ताप्नु गएर जा। रोटी त धकन लाग्छ त किन? ल रोटी सब्जी, सब्जी चाहिँ पिँडालुको दुध, अब यो खाने यति, अनि चाहिँ जाने यो काम गर्न। रियाले खाऊ ल, नास्ता गरेर भ्याइयो। अब चाहिँ घाँस लिएर आउनु पऱ्यो, अनि कति जाने के गर्ने भनेर आएर थाहा हुन्छ। पहिला घाँस लिएर आइहाल्नु पऱ्यो। अनि म्याडमले कहाँ के भन्नुहुन्छ अरे? म्याडम सखुवा जानुहुन्छ अरे आज? म्याडमको नाम चाहिँ के अरे? रिया के हो? मन्त्री, प्रधानमन्त्री? ला प्रधानमन्त्री अरे। गुवा काट्ने जिम्मेवारी चाहिँ पिरुले लिएछिन्, पिरुले गुवा काट्छिन् अनि खाने अनि जाने। घर काट्छौ काट्दैन पिरु गुवा? सधैँ काट्छौ? गुवा नखाइ त हाम्रो हुन्न नि त नि। तिमी खान्छौ खान्न गुवा? अहो अझै खान्छु पनि अरे, यस्तो सानो मान्छेले, स्कुल जाने मान्छेले। आज यिनीहरू केटाकेटीसँग गेम खेलाउँ भनेको त्यही पनि भइएन। अहिले चाहिँ म र बिट्टुबाट दबाई लिने भनेको बिट्टुलाई। बिट्टुले नाक कुच्चा आएछ नि त, खै त आएर बिट्टु यस्तो नाक कुच्चा छ, नाकको दबाई लिएर आउनु पऱ्यो। घाउ भएको न खोइ के भएको न, ठुलै भइसक्यो। अस्तिसम्म त सानो थियो, अहिले त गर्दा गर्दा बढिसक्यो। दबाई लिएर आउनु पर्छ सखुवा गरेर। अहिले म, पिरु, रिया, पिरु तिनजना, रिया बिट्टु भएर जान्छौँ। रूपा र बहिनी चाहिँ उम्लो गर्दै जान्छन्, कुनै के कामले जान्छन्, यिनीहरू आफ्नो कामले, हामी आफ्नो कामले। अब चाहिँ हिँडेको यहाँबाट होइन होइन, चल फुच्चा फुचुङ बोकेर जानु पऱ्यो घुम्न, घुमिन्छ पनि, दबाई लिएर आइन्छ। कहाँ घिउ पनि लिएर जाने हो? घिउ पनि लिएर जाने अरे। आम्मामामा घिउ कति हो? कति किलो? 1 किलो आधी। ल ल ल, सानो बोक्ने, सानो अर्को ब्याग छैन? बोक्छ बोक्छ, ल बोक। अनि भारी छ त के गर्छस् त, सक्दैनस्, दे दिदीलाई। कुनै किन हाल्यो तेरो मिमीलाई सोध्न। ल रिया र बिट्टु एक कुन्टा ब्याग बोकेर तयार जानलाई। ल हिँड हिँड।
भाइले नेपाल जाने बिट्टु?
भाइ म दबाई लिन जान्छु। यता होइन, यता हो भाइ लिन, यता
ल छिटो छिटो छिटो।
बम लिन।
केटाकेटी थियो हल्लाखोर भएको थियो एक दुई दिन, अब फेरि सुनसान हुने भयो। फुच्चौँ फच्चा फुच्चौँ बटुलेर म चाहिँ हिँडेँ। यी दुईजना घर चाहिँ उहीँ हो फेरि, तिनीहरू घर पनि जान्छन् अनि बिटुवा दबाई पनि म त्यतै लिएर आउँछु। अहिले ट्याक्क 12:30 भयो, 12:30 बजी हिँडेँ म। सबैभन्दा ठुलो को छ बिट्टु यहाँ?
पशु
त ठुलो होस्। अनि आस्ते आस्ते हिँड्छ जस्तो फेरि, हिँड्न सक्दैन जस्तो फेरि,
होइन, खुट्टा दुख्छ।
खुट्टा दुखेछ। नक्लसम्मको गाडी पाइयो, छिटो चढ छिटो छिटो। नक्लसम्मको गाडी पाइयो हामीले, फ्रीको गाडी होला नि, पैसा दिनु पर्दै पर्दैन सोध। म खोल्छु ल, बस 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 बस, यता बस, यता बस, यहाँ बस। नक्लोसम्मको गाडी त पाइयो नि। पिरो रिया खुसी, हामीले गाडी पाइयो। देख्यौ मैले भनेको ठुलो गाडी हेर्ने होइन, हामी जस्तो मान्छेले सानो गाडी हेर्ने पनि पाइन्छ भनेको त। फोर्चुनर रोकेको थिइनँ अघि जबरजस्ती, गाडीमा चढ्न पऱ्यो भनेर आँखा झिम्कायो क्या। ल नक्लोसम्म त आइयो बल्ल तल्ल। अब यहाँबाट चाहिँ के भन्छ, एउटा एउटा गाडी पाइन्छ, पैसा दिन पर्दैन। देख्यौ मैले भने नि, पैसा नतिर्ने गाडीमा लिएर जान्छु भनेर तिम्रो यता के खान्छौ पापा मिठी। ल गाडी पाइयो, गाडी गाडी गाडी, चढ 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 चढ। यहाँ पनि फ्रीको गाडी पाइयो, ल चढ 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 चढ। गाडी त पैसा नतिरी पाइन्छ होइन। ल सखुवा आइपुग्यो, बिना गाडी भाडाको सखुवा आइपुग्यो आज होइन। होइन होइन त्यो उता हिँड, गाडी आएको छ हौ, सखुवामा आइपुग्यो ट्याक्कै। छिटो उता पारी हिँड, पारी हिँड हिँड रिया, माथि हिँड पारी। सखुवामा आइपुग्यो। अब चाहिँ दबाई लिन जाने कता हो?
यता यता मेरो पेसी
यता होइन, यहाँ माथिबाट आमालाई गएर सोधिदियो कहाँ राम्रो दबाई दिन्छ। खसिया दबाई लिने अरे, दबाई खसी लिने अरे।
हाम्रो घरमा छ।
छ खसी दबाई, दबाई खसी लिने अरे, नेपालीको दबाई नलिने अरे, काम गर्दैन अरे। ल यो दुईजनाको दोकानमा आइपुग्यो हामी, रियाको र प्रियाको दोकानमा आइपुग्यो। चिया खिलाउँछन् अब। ल नमस्कार भन्दैछ माजुलाई, नमस्ते भन्दै पहिला। ओहो आज त थुप्रै मान्छे उप्लिङबाट नै आउनु रहेछ दिदीहरू। यता हिँड्न यता। अँ भन्छु त भाइ। ओहो उप्लिङबाटदेखिबाट आउनु रहेछ आज त। नमस्ते भन्दै बिट्टु।
मलाई
कसलाई दबाई लिन?
नाकाको नाक ठिक छैन, घाउ निक्लेको होला नि, घाउ निक्लेको मार्तलले भन्छ नि, मैले भनेर हो। मार्तल। सन्जु सन्चौ सन्चै छौ? कहिले आएको? यिनी सन्चै छैन क्या? ए पेशीबाट? हामी बिट्टुलाई दबाई गर्न आइपुग्यो। यता हेर्दा बिट्टु, नाकामा माटो दलिदिन्छ। यता हेर्न, यता मतिर हेर्न, नाका माटो दलेर लिएर जाने बिट्टुको। यो चाहिँ खसिया दबाई हो, यो खसी दबाई भन्छ यसलाई। यसले चाहिँ सन्चो हुन्छ बिट्टुको नाका। यो घाउ लडेको भनेको होइन, यो चाहिँ घाउै भएको हो, त्यही भएर यो खसिया दबाई दल्नुपर्छ यहाँ। घर जाने त्यो लिएर जाने, भोलि लगाउने फेरि है, भोलि बिहान लगाउनु पर्ने फेरि सन्चो हुन्छ नि त बल्ल। यहाँ चाहिँ हामीले पनि पहिला पहिला दबाई ल्याएको, एकचोटि यसरी लगाउँदाखेरि ट्याक्कै हुन्थ्यो क्या, किरा सिरा निक्ल्यो भने है, यो के मतलब घाउहरू भयो भने। माजुलाई बाई भन्दै बिट्टु, ल ल मिन, ल बाई भन्नु पहिला, बाई भन्दै, बाई गर्दै बाई।
कहिले आउँछौ? बाई, भोलि पर्सि आऊ है, मम्मी र तिमी आऊ है, माइजू घर आउने कि नआउने?
ल सोल्टिना जानु, ल जाऊ भान्जी है, कि त्यहाँसम्म सँगै जाने हो?
के त सँगै जानु न त्यहाँसम्म।
त्यो त्यही त। ए ल ल ल जानु है।
अब के हेऱ्यो बाबा?
केही गर्ने होइन, घर जाने भात खाने सुत्ने हो नि। ल हामी चाहिँ दबाई पाइयो, अब गाडी पनि पाइयो, ट्याक्कै ट्याक्कै गाडी पनि पाइयो। अब चाहिँ हिँड्यो घरतिर।
खोइ दबाई बाबा?
दबाई यहाँ झोलामा छ, ब्यागमा छ। अँ राम्रोसँग त है। बिचरा दबाई पनि पाइयो, 300 रुपियाँमा दबाई पाइयो। 300 रुपियाँको दबाईले सन्चो हुन्छ भनेर कुनै ग्यारेन्टी त भन्न सकिनँ, तर सन्चो हुन्छ। पहिला पहिला हामीलाई पनि सन्चो भइरहेको थियो। अब चाहिँ घर जाने, गाई दुने, धान दिने होइन बिट्टु। म र बिट्टु यहाँ खेतसम्म आइपुग्यो। ठन्डा छ जाड्डी विधि, टोपी लगाइन्छ, चिसो भएर टाउको पनि धुन थाल्यो। भोलि हामीले यहाँ पराल बाँध्ने भनेको, आज अब घुमेर आयो, घुमेर आउँदा नि बिट्टु दबाईले लाग्यो, भोलि चाहिँ पराल बाँध्न छ। बिट्टु हिँड्न मान्दैन फेरि, खालि बोक्ने भन्छ। ऊ मुख पनि खुम्चा छ अहिले त।
हो कसले बोक्छ? नाकमा त्यत्रो माटो लगाएको म सक्दिनँ, भारी छस्। नाकमा माटो नभए त म बोक्थेँ। ल हामी घर आइपुग्यो म र बिट्टु। अनि बिट्टु मिमीहरू पनि भर्खरै आए जस्तो छ। सोध त कहाँ लिएर आएछ त्यत्रो सिमी? एक हप्तालाई पुन ल्याएछ त।
पछिल्लो खाना नि ल्याएको त।
के
यो
यो के हो?
पछिलाई खाना? कसो पछिलाई?
सुकेको बत्तल त घिउ हाल्ने बत्तल।
मुला पनि लिएर आएछ। हिजो च्याउम्याउ थियो, आज शान्ति छ, सबै केटाकेटी गयो घर घरतिर। बिट्टुको नाक।
दबाई लाएर झन् दुखेछ कि यसको।
अन्त स्वेटर पहिला स्वेटर खोल्दैन पो दबाई लगाइदिनु पर्छ त।
होइन अहिले लगाइदिन्थ्यो दबाई, त्यो दबाई हट्यो भने पनि लाउनै मानेन, खोल्नै मानेन।
ल खोलिदिउँ न त, म आरामले धोइदिन्छु, खोलिदिन्छु। हेर पुरा त कस्तो निक्लेछ पिप, दबाई झन् धेरै गरौँ।
अँ त्यो।
म चाहिँ भर्खर कामसाम भ्याएर भित्र पसेको, अब चाहिँ सुत्नु पनि लागेको। हिजोको निन्द्रा नि बाँकी छ, एकैचोटि आजै पुऱ्याउने निन्द्रा। र आज ब्लग यति नै, फेरि भेटौँ अर्को ब्लगमा छिटै। अनि त्यो हाइप गरेर चाहिँ नबोल्नु, कमेन्ट गर्दा मिलेन होला, यस्तो गरेर सार्दाखेरि त्यो कमेन्टमा त्यो हाइप मिलेको छ, त्यो हाइप गरेर चाहिँ नबोल्नु। सधैँ कमेन्ट गर्ने मान्छेले कमेन्ट गर्नु नमिल्दाखेरि हाइप यस्तो सार्दाखेरि कमेन्ट गर्न मिल्छ, त्यहाँ कमेन्ट गर्नु। अनि हाइप गर्नलाई चाहिँ सरम मान्नु पर्दैन, यस्तो कमेन्ट सार्ने भने त्यहाँ हाइप गर्न मिल्छ, हाइप गर्न चाहिँ नभुल्नु। अथवा चाहिँ हाइप गर्ने भने अलि भिडियो सजेस्ट धेरै गर्छ अरे भन्छन्,